कुमारजीले आज्ञा गरेपछि हामी अगस्त्य मुनिहरूले ध्यान दिएर सुन्यौँ र म अन्तिममा के भन्न चाहन्छु भने यो देशलाई किस्ता किस्ता गरेर फिजीकरण हुँदै सिक्किमीकरण गर्नको निम्ति अगाडि बढाइएको कुख्यात कालो देशघाती नागरिकता अध्यादेश खारेज गर्नको निम्ति गाउँ गाउँ बस्ती बस्तीबाट हामी उठ्नु जरुरी छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो देश यो मन त मेरो नेपाली हो भने जस्तै हरेक देशमा रहेका नेपाली देशभक्तहरूले यो देशको सिक्किमीकरण गर्ने गेम प्लान मास्टर प्लान अन्तर्गत ल्याइएको यो विरुद्ध आन्दोलित हौँ।
अब यो त गर्नुपर्ने त खास वास्तवमा राज्यले हो। राज्य अहिले अब सबैलाई थाहा छ कस्तो हालतमा छ भन्ने कुरा होइन। त्यसको बारेमा मैले भन्नुभन्दा नि सम्पूर्णलाई थाहा भएको हुनाले यो हामी लगायत तपाईँहरूले गर्नुभएको छ। जोखिम मोल लिएर सुटिङ गरेर नयाँ एपिसोड पठाउनु सफल भएको थियो। एकदम अहिलेको एकदम परिवेशलाई समेटेर गरेको हुनाले सबै दर्शकहरूले व्यापक माया गर्नुभयो। अझ बढी के अरे युट्युबमा अझ बढी भ्युर्स गयो होइन।
रुपियाँको व्यापार गरेर अनि आफ्ना सम्पादकहरूलाई 4 लाखको तलब खुवाएर ती कर्पोरेट घरानाका सबैभन्दा महँगा सम्पादक कहाँ छन्? यो देशमा ब्याङ्कका सिइओहरू जसको मासिक तलब 30 लाखभन्दा बढी हुन्छ भनेर घोषणा गरिएको छ, उहाँहरू कहाँ हुन्छ? कहीँ रमाइलो लाग्छ। नारायण त्रिपाठी ट्वाक्क टुक्कमा हँसाइरहने त्यो प्रेम चरो हेर्दा चार्ली च्याप्लिन जस्तो देखिने। नमस्कार सुनाइदिनु होला मेरो। र तपाईँले आफ्नो हर्के हवलदारको हवलदारलाई प्रमोसन नगराइकन असही नबनाइकन हवलदारको हवलदार बनाउनु भएको छ। कर्नल गद्दाफीले जसरी लिबियामा कहिले आफूलाई जर्नेल बनाएनन्, महारथी बनाएनन्, त्यसै गरी एकजना हर्क बहादुर नामकै मानिस तपाईँको कार्यक्रमको फ्यान हुनुहुँदो रहेछ। म कति वर्ष भयो अनि बढुवा गराउनु पर्दैन, सिपाहीबाट असही खाने बेला भइसक्यो, बढुवा गरौँ।
चाहिँ 12 वर्ष भयो, बढुवा भइसक्यो। हो हो, त्यो त होइन, यो नाम त हर्के हल्दारै रहन्छ र अर्को चाहिँ हर्के हल्दारको टिमले फेरि अर्को सिरियल गर्दैछु, तत्कालै टेलिभिजनमा आउँछ है, त्यो पनि फ्रेस आउँदैछ। र
थाप्तलीमा 200 प्लसजनालाई निःशुल्क खाना खुवाइरहेको थियौँ। फेरि पनि अब हजुरहरूकै सहकार्यमा हामी फेरि खुवाउने भनेर सोचिराखेका छौँ। यस्तो हजुरले अहिले गरिराख्नु भएको छ, यो धेरै धेरै राम्रो काम गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अब कोही पनि भोकै नबसौँ भन्ने मेरो चाहना छ।
लागि यहाँ बाँड्नको लागि हजुरको लागि उता छुट्टै मैले पत्रकार साथीको लागि दिएको छु होइन।
हो हो, अवश्य
हजुरहरूको लागि नै अब जोगिन त पर्यो, अवस्था त्यस्तै छ।
अवश्य।
त्यही भएर अब रोडतिर भएका जुन मानिसहरू छन् नि भोकै चाहिँ बस्नु नपरोस् भन्ने मेरो चाहिँ भित्रैदेखि धारणा हो।
नमस्कार, हामी यति बेला नेपाल युट्युब पत्रकार सङ्घले आयोजना गरेको निःशुल्क भोजन वितरण गरिरहेको स्थानमा छौँ। 15औं दिनको भोजन वितरण कार्यक्रम जारी रहेको छ। यस बीचमा आज हामीलाई सहयोग गर्नका लागि, माया बाँड्नका लागि हर्के हवलदारका दुईजना विशिष्ट व्यक्तिहरू उपस्थित हुनुहुन्छ, विनोद परियार र त्यसै गरी निर्माता निर्देशक हुनुहुन्छ विनोद इन्द्रदङ लामा, त्यसै गरी पुन्य गौतम हुनुहुन्छ। दुईजना राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ, कमल चौलागाई हुनुहुन्छ, दिवस घिमिरे हुनुहुन्छ। हामी उहाँहरूसँग संक्षिप्तमा प्रतिक्रिया लिन्छौँ। हामीले गरिराखेको काममा उहाँहरूको समर्थन, उहाँहरूको सहभागिता, यसले हामीलाई अझ बढी हौस्याएको छ। उहाँहरू के भन्नुहुन्छ यो क्षणमा? हामी हर्के हवलदारका निर्माता निर्देशकसँग सुरु गर्छौँ कुराकानी गर्न। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो हाम्रो यो निःशुल्क भोजन वितरण गरिरहेको स्थानमा आइपुगेर तपाईँले हेर्नुभयो, आफैले पनि हामीलाई माया स्वरूप चामल कोसेली ल्याउनु भयो होइन, कस्तो फिल गर्नुभयो?
एकदम राम्रो। यो अहिलेको परिस्थितिमा सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने हो, हजुरहरूले गर्नुभयो, एकदम खुसी लागेको छ। यसमा हामीले पनि केही सहयोग साथ दिनु पाउँदाखेरि अझ धेरै खुसी लाग्छ।
तपाईँले बनाउनु भएको हर्के हवलदार भन्ने सिरियल निकै पहिलादेखि निकै चर्चित छ। आम नागरिकहरूलाई मनोरञ्जन दिनको लागि एउटा कम्प्लिट प्याकेजको रूपमा रहेको छ। तपाईँहरूले यो सोसल कन्ट्रिब्युसनको क्रमलाई कहिलेदेखि सुरुवात गर्नुभयो? हामी कहाँ मात्रै आउनुभएको कि अन्त अन्त पनि गइराख्नु भएको छ? कसरी यो अहिलेको सङ्कटकालीन अवस्थामा सहयोग हस्तान्तरण गर्दै हिँड्नु भएको छ?
यो हर्के हल्दार टिमले पहिला यो भूकम्पको बेलादेखि, जस्तै यो भूकम्पको बेलामा हामीले धेरै ठाउँमा ट्रसहरू बनाएर पनि वितरण गरेका छौँ। त्यसै गरी मेरै आफ्नै गाउँमा पनि लगायत सुटिङ गर्ने ठाउँहरूमा र गोदावरीमा हाम्रो हर्के हल्दार टिम लगायत हामीलाई सपोर्ट गर्ने हुनुहुन्थ्यो इन्डियाबाट एकजना माताले, लगायत हामी सम्पूर्ण कलाकारहरू मिलेर त्यो बेलादेखि नै सुरु गर्दै आएको र अहिले यो अवस्थामा यतिखेर चाहिँ मैले 2-3 ठाउँमा सहयोग गरेको छु। त्यति अब अहिले यो रोग नै डेन्जर छ, त्यसैले म अगाडि बढेको थिएन। मैले त्यो पछाडिबाट चाहिँ मैले सहयोग चाहिँ गरिरहेको छु।
भनेपछि राज्यलाई सङ्कट परेको बेलामा तपाईँ कलाकार भएर बसिराख्नु भएको छैन, नेपाली नागरिक हुँ, देशमा सङ्कट पर्दा हामी पनि राज्यलाई सघाउन सडकमा ओर्लिनुपर्छ भनेर त्यो जिम्मेवारी, त्यो दायित्व पुरा गर्दै आउनु भएको छ तपाईँहरूले।
एकदम सही कुरा गर्नुभयो। अब यो त गर्नुपर्ने त खास वास्तवमा राज्यले हो। राज्य अहिले अब सबैलाई थाहा छ कस्तो हालतमा छ भन्ने कुरा होइन। त्यसको बारेमा मैले भन्नुभन्दा नि सम्पूर्णलाई थाहा भएको हुनाले यो हामी लगायत तपाईँहरूले गर्नुभएको छ। अझ आयोजक टिमलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु म, मुरी मुरी धन्यवाद।
हजुरहरूको यो यही शब्दले नै हामीलाई उत्साहित बनाएको छ। विनोदजी के भन्नुहुन्छ?
रत्न पार्कमा एकदमै सहयोग गरेको थिएँ र अहिले पनि आएर सहयोग गर्न पाइयो। विभिन्न ठाउँमा यस्तो दुःख आपत परेको बेलामा चाहिँ मैले सहयोग गर्दै आइरहेको छु अहिलेसम्म चाहिँ। अब तपाईँहरूले गर्नुभएको काममा त निकै नै उत्साहजनक छ। अरूहरूलाई प्रेरणाको दायित्व दिनुभएको छ तपाईँहरू, होइन?
भनेपछि यस्तो कामको टिका टिप्पणी गर्नुको अर्थ छैन, औचित्य छैन, होइन?
हो नि, अब कसले के गर्दैछ भनेर नबुझिकन बोल्नु त राम्रो होइन, होइन?
हजुर
अब बोल्नु भएको छ, अब यसको विषयमा के भन्न सक्दैनौँ। हामीले चाहिँ देखेका छौँ, राम्रो गर्नेले राम्रो गरिरहनु भएको छ, होइन? नराम्रो गर्नेको पनि मिडियामा आएकै छ, राम्रो गर्ने पनि आएकै छ, छर्लङ्ग आँखाले देखिएको छ त, होइन?
हजुर।
यसको टिका टिप्पणी गरेर अब कसलाई गलत भन्ने?
ल, म हर्के हवलदारका निर्माता निर्देशकलाई एउटा प्रश्न छुटेछ। यति बेला मनोरञ्जन क्षेत्र सबैभन्दा बढी मारमा छ, तपाईँहरूको सिरियलको अवस्था चाहिँ कस्तो छ?
एकदम
छायाङ्कन गरिराख्नु भएको छ, नयाँ कि पुरानै हो?
छैन, हामीले लगभग योभन्दा अघिल्लो एपिसोडसम्म हामीले यस्तो लकडाउनमा पनि एकदम जोखिम मोल लिएर सुटिङ गरेर नयाँ एपिसोड पठाउनु सफल भएको थियो। एकदम अहिलेको एकदम परिवेशलाई समेटेर गरेको हुनाले सबै दर्शकहरूले व्यापक माया गर्नुभयो। अझ बढी के अरे युट्युबमा अझ बढी भ्युवर्स गयो होइन। हामीले चाहिँ अहिले चाहिँ सकिएको छैन र लकडाउन अलिकति सहज हुने बित्तिकै र अब यो कोभिडको अलिकति कम हुने बित्तिकै तत्काल फेरि हामी रेगुलर
अगाडि बढिहाल्नुहुन्छ, नयाँ नयाँ एपिसोड आइहाल्छ।
आइहाल्छ। अवश्य अवश्य।
हस्, पुण्यजी बिचमा हुनुहुन्छ। आज एकातिर राष्ट्रिय कलाकारहरू, एकातिर राष्ट्रिय खेलाडीहरू, बिचमा नेता पुन्य गौतम गरिब दुखी मजदुरहरूलाई भोजन वितरण गरिसके पछाडिको आफ्नो अनुभूति संक्षिप्तमा।
धन्यवाद दिन्छु। पारिवारिक चोटको कारण म विक्षिप्त र शोकमग्न छु, त्यसको विषयमा म पछि बोल्ला। प्रकाशजी, तपाईँ, Prem Pun sir, Dipesh Jirel sir, Milan Singh sir लगायत जति पनि साथीभाइहरू हुनुहुन्छ, सम्पूर्ण मिडियाकर्मी साथीहरू, तपाईँहरूले गरेको यो पहललाई म सेल्युट गर्छु। र वास्तवमा भन्ने हो भने करोडौँ रुपियाँको व्यापार गरेर अनि आफ्ना सम्पादकहरूलाई 4 लाखको तलब खुवाएर ती कर्पोरेट घरानाका सबैभन्दा महँगा सम्पादक कहाँ छन्? यो देशमा ब्याङ्कका सिइओहरू जसको मासिक तलब 30 लाखभन्दा बढी हुन्छ भनेर घोषणा गरिएको छ, उहाँहरू कहाँ हुनुहुन्छ? आज युट्युब कर्मी पत्रकार मित्रहरूले आफ्नो घाँस काटेर हामी जस्ता मानिसहरू, म आफूलाई अभियन्ता भन्न रुचाउँदैन, एउटा मानवतावादी मान्छे हुँ र मैले गरेको काम सबै क्यामेरामा कैद पनि गर्न रुचाउँदिनँ। र म भन्छु कि उही तपाईँहरूले जे गर्नुभएको छ यो सबैले सिक्नुपर्छ। पत्रकारको परिभाषा ब्रेकडाउन भयो, पत्रकार बदलियो।
बदलियो।
पत्रकारको परिभाषा हिजो के थियो? युट्युबर अथवा सोसियल मिडियाकर्मी होल पत्रकार पहिला यिनीहरू कन्टेन्ट खिच्छन्, विषयवस्तु बनाउँछन्, त्यसपछि मात्रै बचेको समयमा उही उठाइदिने, खुवाइदिने, पिलाइदिने गर्छन्, हस्पिटल लाँदैनन्, दुर्घटनाको न्युज बनाउँछन् भन्ने थियो। आजका तपाईँ पत्रकारहरू भोकालाई पहिला खुवाउनुहुन्छ अनि आवश्यक पर्यो भने खिच्न पनि भ्याउनुहुन्छ। पहिला सवारी दुर्घटनामा परेको मानिसलाई एम्बुलेन्स बोलाएर हस्पिटल लानुहुन्छ, तर नम्बर 1 राष्ट्रिय दैनिकका पत्रकार न्युज बनाउन आउँछन्। यस्तो भएको छ। उही रुवान्डामा मृत्यु कुरिरहेको बालकको फोटो खिच्ने पत्रकार जस्तै पुलित्जर पाउन त्यो होडबाजी छ। अब उहाँ हर्के हवलदारको कलाकार हुनुहुँदो रहेछ, म पनि हेर्छु कहिलेकाहीँ रमाइलो लाग्छ। नारायण त्रिपाठी ट्वाक्क टुक्कमा हँसाइरहने त्यो प्रेम चरो हेर्दा चार्ली च्याप्लिन जस्तो देखिने। नमस्कार सुनाइदिनु होला मेरो। र तपाईँले आफ्नो हर्के हवलदारको हवलदारलाई प्रमोसन नगराइकन, असही नबनाइकन हवलदारको हवलदार बनाउनु भएको छ। कर्नल गद्दाफीले जसरी लिबियामा कहिले आफूलाई जर्नेल बनाएनन्, महारथी बनाएनन्। त्यसै गरी एकजना हर्कबहादुर नामकै मानिस तपाईँको कार्यक्रमको फ्यान हुनुहुँदो रहेछ, म चिया खान पठाइदिउँला। उहाँ पनि हवलदार हुनुहुन्थ्यो, अहिले असही हुनुभएछ तपाईँको सिरियल हेर्दा हेर्दै। धन्यवाद।
भनेपछि हर्के हवलदारलाई कहिले पदोन्नति गर्ने भन्ने प्रश्न हो तपाईँको उहाँमाथि?
अर्कै असही बनाउने कि इन्सपेक्टरसम्मको फुल लगाइदिने कि तपाईँहरू पनि बुढो हुँदै जानुहुन्छ। र अर्को कुरा के भने, मैले यति भनिसकेपछि अन्त्यमा मेरो स्वर्गीय पिता रुद्रप्रसाद गौतम र मेरी ममतामयी आमाको स्मृतिमा मैले एक दिन निःशुल्क फेरि भोजन गराउन पाऊँ। आज म मार्फत हाम्रो राम भट्टराईज्यू लगायतकाले मेरो 1000 उहाँहरूको 10,000 गरेर 11,200 हामीले हस्तान्तरण गऱ्यौँ। अस्ति मेरो आफ्नै गोजीबाट 5,000 जति गरेँ र एक दिन म फेरि निःशुल्क भोजन यो महिना अर्को महिना त गरिहाल्छु। र मैले भनेको छु अघि आउने राम भट्टराईज्यू लगायतका साथीहरूले फेरि तपाईँहरूलाई खुवाउने प्रबन्ध गर्नुहुन्छ यो महिना भनेर भनिएको छ। र म यति कुरा भन्छु, प्रकाश सर, तपाईँहरू जस्तो दयावान असल व्यक्तिले यहाँ सडकमा दुखी, पीडित, भोका, नाङ्गा, रोगले थलिएका, कोरोनाको कहरको कारण हुर्कै भएका, लकडाउनले थिलथिलो भएका मानिसहरूलाई भोजन खुवाइरहनुहोस्।
हजुर, अवश्य अवश्य,
अभाव भयो भने पुण्य गौतमहरू आधा पेट खान्छन्, तर तपाईँहरूको यो जहाँ भोजनको प्रबन्ध गर्नुभएको छ हरेक गरिबहरूलाई हामी घाँस काटेर खुवाउनेछौँ। हामी मैन जस्तै छौँ, जल्छौँ, तर अरूलाई प्रकाश दिन्छौँ।
हामीलाई त्यस्तै मानिस चाहिएको हामीलाई। म खम्बे दाईसँग सोध्छु, उहाँको प्रश्नको जवाफ के दिनुहुन्छ?
धन्यवाद।
उहाँको प्रश्न एकदम जायज लाग्यो होइन। त्यस्तै उहाँले भन्नुभयो जस्तै अहिले हर्के हल्दार हामीले 503 एपिसोड अनेर भइसकेको छ। उहाँले चाहिँ 12 वर्ष भयो, बढुवा भइसक्यो।
कति वर्ष भयो अनि बढुवा गराउनु पर्दैन? सिपाहीबाट असै खाने बेला
हो हो
त्यो त होइन, यो नाम त हर्के हल्दारै रहन्छ र अर्को चाहिँ हर्के हल्दारको टिमले फेरि अर्को सिरियल गर्दैछु, तत्कालै टेलिभिजनमा आउँछ है, त्यो पनि फ्रेस आउँदैछ।
भइसक्यो, बढुवा गरौँ।
र आज अब हर्के हल्दारको टिमले अब सानो सानो कुरा राख्छु, अब हर्के हल्दारको टिमले केही सहयोग गरेको छ भने यसै गरी यहाँ नारायण त्रिपाठी अमेरिकाबाट उहाँ पनि कलाकारले पनि केही सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
12 वर्षको खोलो पनि फर्काउनु पर्यो।
हस्, धन्यवाद। हस् हस्, thank you very much. अब म राष्ट्रिय कलाकारहरूको कुराकानी गरिसके पछाडि, नेताजीसँग कुरा गरिसके पछाडि राष्ट्रिय खेलाडीहरू जसले देशको नाम, देशको राष्ट्रिय झन्डा संसारभर फहराउनको लागि आफ्नो मेहनत र आफ्नो पौरख गरेका छन्, उनीहरूका समाचार युट्युबमा विरलै बन्ने गरेका छन्। हामी नेपाल युट्युब पत्रकार सङ्घले आगामी दिनमा खेलकुदका समाचारलाई प्राथमिकताका साथ प्रकाशन प्रसारण गर्ने, भ्युज नआए पनि हामी समेट्ने एउटा प्रतिबद्धता म उहाँहरूको माझमा राख्न चाहन्छु। र अब विवश घिमिरेज्यूबाट प्रतिक्रिया लिन्छौँ। विवशजी, त्यो जुन रिङमा तपाईँहरू खेल खेल्नुहुन्छ देशको नाम राख्नको लागि, त्यति बेला सडकमा यस्ता मानिसहरू पनि छन् भन्ने कुराको अनुभूति हुँदैन, कसरी जित्ने भन्ने फिल हुन्छ। तपाईँहरूको आफ्नो पेसा छ, आफ्नो व्यवसाय छ, त्यो बिचमा सडकका यस्ता मानिसहरूको, श्रमिकहरूको यो दुःख देख्दा कस्तो अनुभूति गर्छु?
अहिले अब हामी राष्ट्रिय खेलाडी हो तथा अन्तर्राष्ट्रिय खेलाडी पनि हो। हामी खेलाडी हुँदाहुँदै पनि अब अहिले हामीले यो गर्नु आवश्यक चाहिँ सरकारको थियो, तर सरकारले नगरेको हुनाले हजुरहरूले अहिले गरिराख्नु भएको छ। योभन्दा पनि पहिला हामीले नेपाल जङ्गल स्पोर्ट्स क्लबबाट थाप्तलीमा 200 प्लसजनालाई निःशुल्क खाना खुवाइरहेको थियौँ। फेरि पनि अब हजुरहरूकै सहकार्यमा हामी फेरि खुवाउने भनेर सोचिराखेका छौँ। यस्तो हजुरले अहिले गरिराख्नु भएको छ, यो धेरै धेरै राम्रो काम गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अब कोही पनि भोकै नबसौँ भन्ने मेरो चाहना छ र मेरो क्लबको पनि त्यही चाहना छ।
हो
जे होस् एक छाक एक मुठी भए पनि चामल खान पाउन्, भोकै मर्न नपाउन् भन्ने चाहना।
हो हो, अवश्य पनि खेलाडीहरूको अवस्था एकदमै दयनीय देख्छौँ हामी, किनकि खेलाडीलाई राज्यले जति सम्मान गर्नुपर्ने थियो, जति प्रोत्साहन गर्नुपर्ने थियो, त्यो नाममा मात्रै सीमित राखेको छ। तपाईँहरूको आफ्नै आम्दानीको स्रोत के भनेर सोध्ने हो भने ठ्याक्कै यहीँबाट मासिक यति आउँछ भनेर भन्न तपाईँहरूलाई गाह्रो छ। त्यही बिचमा पनि हामीलाई 1020 मार्क्स ल्याइदिनु भयो, पत्रकारहरूका लागि 95 मार्क्स ल्याइदिनु भयो होइन? मार्क्स नै लगिदिनुपर्छ भन्ने चाहिँ कसरी सोच्नुभयो?
अहिले हजुरको अब धेरै अब सङ्घ संस्थाहरूले खाना खुवाउने, यो निःशुल्क खाना खुवाउने भनेर आइराख्नु भएको छ। अहिले आएर चाहिँ अहिले बजारमा चाहिँ मार्केटमा चाहिँ हजुरको यो मास्क सर्टेज होइन, कुनै डुप्लिकेट के भनेर सर्टेज छ। अनि अब सबै अब अस्ति छापा हानेको देखिहाल्नुभयो सेनिटाइजरमा पनि होइन।
सेनिटाइजर नै डुप्लिकेट छ,
हो हो
अब हामीले चाहिँ अब अब अरूले उहाँहरूले गरिराख्नु भएको छ, हामीले चाहिँ के गर्ने भनेर सोच्यौँ।
उहाँहरूले हाने।
यो चाहिँ हामीले व्यक्तिगत उहाँ हाम्रो कुमार चौलागाई हुनुहुन्छ, उहाँ चाहिँ नेपाल जुवा स्पोर्ट्स क्लबको चाहिँ उपाध्यक्ष, म चाहिँ महासचिव हो। उहाँको र मेरो सहकारीमा चाहिँ अब हामीले चाहिँ मास्क ल्याएर दिउँ न भनेर सोचेर हामीले लिएर आएको।
एकदमै राम्रो काम गर्नुभयो। हामीलाई मास्कको डिमान्ड, किनकि तपाईँहरूले देख्नुभयो यहाँ 200 भन्दा बढी मानिस लामबद्ध हुनुहुन्छ, हरेकलाई हरेक दिन दिनुपर्छ भनेपछि 200 मास्क त एक दिनमै जान्छ अनि हाम्रै टिमका साथीहरूले प्रयोग गर्नुपर्छ भनेपछि 300 जति मास्क हामी एक दिनमा खपत गरिराखेको अवस्थामा मास्क ल्याइदिनु भयो। हामी एकदमै आभार व्यक्त गर्छौँ यहाँलाई। कुमारजी, यो अनुभूति कस्तो भयो तपाईँलाई यो ठाउँमा आएर देख्दाखेरि? किनकि खेलाडीको त मन अलिक कठोर हुन्छ, किनकि कठोर नभइकन प्रतिस्पर्धा गर्न सकिन्न होइन, कस्तो अनुभूति गर्नुभयो?
यो तपाईँको अब म खेलाडी भए पनि मेरो मन चाहिँ एकदम कोमल छ।
हजुर
म चाहिँ अलिक व्यवसाय पनि गर्छु सानोतिनो, अनि यो मास्कको कारखाना पनि म आफैले अहिले यसो सानोतिनो चलाइरहेको छु घरायसी कामको लागि हजुर।
हजुर, ए आफ्नै छ? हजुर
अनि यसो सोचियो, अब साथीभाइ पनि सल्लाह गरियो, अब के दिने त, अरू सबैले अब चामल किनिदिने, हरेक तरकारी किनिदिनु भए, अब मास्क चाहिँ दिउँ त मास्क अलिक अभावै हुन्छ भनेर अनि सोचेर सल्लाह गरियो।
हजुर हजुर,
अनि 1000 पिस दिउँ त अहिलेलाई, के हुँदो रहेछ हेरौँ अवस्था, त्यसपछि फेरि हामी विचार गर्छौँ भन्ने हिसाबले 1000 पिस चाहिँ हामीले मास्क ल्याइदिएको हजुरहरूको लागि, यहाँ बाँड्नको लागि, हजुरको लागि उता छुट्टै मैले पत्रकार साथीको लागि दिएको छु होइन।
हो हो, अवश्य
हजुरहरूको लागि नै अब जोगिन त पऱ्यो, अवस्था त्यस्तै छ।
अवश्य, हो
त्यही भएर अब रोडतिर भएका जुन मानिसहरू छन् नि, भोकै चाहिँ बस्नु नपरोस् भन्ने मेरो चाहिँ भित्रदेखि धारणा हो।
हजुर। अब यो बिचमा कोभिडको कारणले गर्दा सम्पूर्ण क्षेत्र धाराशायी छ, खेलकुद क्षेत्र चाहिँ कस्तो छ?
खेलकुद क्षेत्र त अहिले शून्य नै छ, अहिले त्यो त खासै ऊ छैन हाम्रोमा पनि।
हजुर
अब हामी अलिकति सरकारसँग आबद्ध पनि छैनौँ एक त, त्यही भएर पनि होला सायद हामीलाई त्यति भित्रबाट समाचार नपाएको।
हजुर,
हामी चाहिँ आफ्नै क्लब चलाएर बसेको मान्छे हो होइन। अब हामी पनि अब खेलकुदबाट पिछडिएको खेलाडी हौँ हामी, त्यही भएर।
कुमारजीले आज्ञा गरेपछि हामी अगस्त्य मुनिहरूले ध्यान दिएर सुन्यौँ र म अन्तिममा के भन्न चाहन्छु भने यो देशलाई किस्ता किस्ता गरेर फिजीकरण हुँदै सिक्किमीकरण गर्नको निम्ति अगाडि बढाइएको कुख्यात कालो देशघाती नागरिकता अध्यादेश खारेज गर्नको निम्ति गाउँ गाउँ बस्ती बस्तीबाट हामी उठ्नु जरुरी छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो देश यो मन त मेरो नेपाली हो भने जस्तै हरेक देशमा रहेका नेपाली देशभक्तहरूले यो देशको सिक्किमीकरण गर्ने गेम प्लान मास्टर प्लान अन्तर्गत ल्याइएको यो विरुद्ध आन्दोलित हौँ। म यही भन्न चाहन्छु। धन्यवाद।
हस्, महत्त्वपूर्ण प्रतिक्रियाका लागि यहाँहरू सबैजनाप्रति हामी आभार व्यक्त गर्दछौँ। तपाईँहरूको उपस्थिति, तपाईँहरूले ल्याउनु भएको मायाको कोसेलीले हामीलाई अझ बढी ऊर्जा मिलेको छ र सडकमा कोही मानिस भोको रहने छैनन्, किनकि नेपाल युट्युब पत्रकार सङ्घले बालाजुको गङ्गा हल अगाडि मात्रै नभएर चक्रपथ घुम्ती खाना वितरण पनि सुरुवात गरिसकेको छ। तसर्थ हामी यसलाई अझ बढी यसको दायरा बढाउँदै लैजाने जुन एउटा क्षमता र तागत हामीमा मिलेको छ, तपाईँहरूप्रति हामी आभार व्यक्त गर्छौँ। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
स्वर्गको अस्तित्व छ भने युट्युबर मित्रहरूलाई कमसेकम 5 जुनी स्वर्ग मिलोस्। म धन्यवाद दिन्छु।
हस्।